आज हामीले यो जुन सुन्तला टिप्दैछौँ, यो सुन्तला चाहिँ सबै ट्विटरमा अर्डर आएको हो र ट्विटरमा हामीले धेरैजनाको अर्डरहरू पाइरहेका छौँ। अहिले चाहिँ अब एकजनाले 10, एकजनाले 5 लगायत विभिन्न व्यक्तिहरूले उनीहरूको आवश्यकता अनुसार ट्विटर मार्फत चाहिँ सुन्तलाको अर्डर गरिरहनु भएको छ। यसअगाडि चाहिँ हामीले चाहिँ यो सुन्तला उत्पादन, हाम्रो उत्पादनको बारेमा चाहिँ प्रचार ट्विटर मार्फत गरेका थियौँ र अर्डर हामीले सुन्तलाको चाहिँ अहिले ट्विटरमा पाइरहेका छौँ। र यो जुन सुन्तलाहरू हाम्रो बगैँचामा छ, यो बगैँचामा भएका सबै सुन्तलाहरू मलाई लाग्छ ट्विटरमा आइरहेको जुन अर्डर छ त्यो अर्डरले फुलफिल हुन्छ अथवा त्यो अर्डरलाई हामीले फुलफिल गर्न हामीलाई अन्य ठाउँमा लगेर बेच्नु पर्दैन र ट्विटरमै आएको अर्डरलाई चाहिँ फुलफिल गर्न पुग्छ भन्ने लागिरहेको छ। यसअगाडि हामीले सुन्तला मात्र नभइकन च्याउ पनि हामीले बेचिसकेका छौँ। सीताके च्याउ चाहिँ हामीले उत्पादन गरिरहेका छौँ र त्यो सीताके च्याउलाई चाहिँ हामीले ट्विटर मार्फत नै प्रचार गरेका थियौँ र अहिले हामीले निरन्तर प्राप्त गरिरहेको जुन अर्डरहरू छ सीताके च्याउको, त्यो अर्डरहरू चाहिँ हामीले ट्विटर मार्फतै प्राप्त गरेका हौँ। त्यसो त हामीले फेसबुकबाट पनि अर्डरहरू पाइरहेका छौँ, तर ट्विटरमा चाहिँ अझ भिआइपी अर्डरहरू, भिआइपी कस्टमरहरू हामीले प्राप्त गरिरहेका छौँ। जुन ट्विटरमा प्राप्त गरेको अर्डरहरू छ, उहाँहरू यतिसम्म भिआइपी हुनुहुन्छ कि अब चिनको लागि पूर्व राजदूत देखि लिएर विभिन्न ब्याङ्कका हाकिम साहबहरू, विभिन्न अफिसका हाकिम साहबहरूले अर्डरहरू गरिरहनु भएको छ। र जुन अर्डर हामीलाई फुलफिल गर्न नै अब कसरी फुलफिल गर्ने होला भन्ने चिन्ता हामीलाई परिरहेको छ। र हाम्रो उत्पादन चाहिँ ट्विटरको अर्डरले हाम्रो अर्डरलाई चाहिँ कभर गरिरहेको छ। जसले हाम्रो उत्पादनलाई माया गरेर जसले खरिद गर्नुभयो र माया गरेर ल्याइदिनुहोस् भन्नुभयो अथवा म्यासेज गर्नुभयो, फोन गर्नुभयो, सबैलाई हामी सर्वप्रथम चाहिँ धन्यवाद भन्न चाहन्छौँ र उहाँहरूको फोटो पनि हामीले यो भिडियोमा देखाइरहेका छौँ। तपाईँले उहाँहरूको फोटो पनि हेरिरहनु भएको छ। उहाँहरूको फोटो देखाउनुको मतलब हो उहाँहरूलाई हामीले thank you, धन्यवाद भन्न गएका छौँ र त्यस कारणले यो फोटो हामीले तपाईँहरूलाई पनि देखाइरहेका छौँ र उहाँहरूको माया निरन्तर प्राप्त गर्छौँ भन्ने अपेक्षाका साथ पनि यो फोटो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। साइडमा त्यो फोटो तपाईँहरूले देखिरहनु भएको छ र उहाँहरूको माया निरन्तर प्राप्त गरिरहँदा हाम्रो उत्पादन पनि हामीले उत्पादनलाई उहाँहरू समक्ष फुलफिल गर्न पनि पाउनेछौँ र उहाँहरूलाई सेवा दिन आगामी दिनमा पनि पाउनेछौँ भन्ने हामीलाई अपेक्षा छ। र यो भिडियोमा एउटा अर्को कुरा पनि हामी के सेयर गर्छौँ भने हामीले ट्विटर मार्फत हाम्रो उत्पादनलाई बेचिरहँदा र हामीले फेसबुक मार्फत हाम्रो उत्पादनलाई बेचिरहँदा हामीलाई के ज्ञान प्राप्त भएको छ भन्ने कुरा पनि सेयर गर्न चाहन्छु। के ज्ञान प्राप्त भएको छ भनेदेखि धेरै कृषकहरूले चाहिँ धेरै उत्पादनहरू आफ्नो उत्पादनहरू बेच्न नसकिरहेको अथवा बजारमा चाहिँ कहाँ लगेर बेच्ने होला, कसले किन्छ होला भनेर चिन्ता गरिरहेको देखिन्छ। र हामीले बेचिरहँदा पनि तिमीहरूले चाहिँ कसरी बेचिरहेका छन्, हाम्रो पनि बेचिँदैन भन्ने कृषकहरू पनि हामीसित जोडिरहँदा हामीलाई के लाग्छ भनेदेखि अहिले अधिकांश कृषकको पहुँचमा चाहिँ मोबाइल पुगिसकेको छ र मोबाइल सँगसँगै इन्टरनेट पनि पुगिसकेको छ र अधिकांश हामीले जस्तै ट्विटर अथवा फेसबुक उहाँहरूले चलाइरहनु भएको छ। ट्विटर, फेसबुक जुन सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाललाई चाहिँ तपाईँहरूले भरपुर प्रयोग गर्नुहोस्। सामाजिक सञ्जालमा तपाईँले उत्पादन गरिरहनु भएको छ, जुन चिज तपाईँले चाहिँ यो मेहनत पसिना बगाएर जुन चिज तपाईँहरूले फलाइरहनु भएको छ, त्यो चिजलाई चाहिँ एउटा राम्रो भिडियो, राम्रो फोटो बनाएर पोस्ट गर्न र हाम्रो उत्पादन चाहिँ यस्तो छ, तपाईँहरू खरिद गर्नुहुन्छ भने हामीले यो यो एरियामा हामीले ल्याइदिन सक्छौँ अथवा तपाईँहरू हाम्रो यो लोकेसन छ, यो लोकेसनमा आएर तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ सेयर गर्न नलजाउनुहोस् र ढिला नगर्नुहोस्। सामाजिक सञ्जाललाई धेरैजनाले चाहिँ नेगेटिभ कुराहरूमा आलोचना गर्ने, नेगेटिभ कुराहरूलाई सेयर गर्ने अथवा नचाहिने कुराहरू हेर्ने कुरामा प्रयोग गरिरहेको पाइन्छ। तर सामाजिक सञ्जाल यदि तपाईँहरूले प्रयोग गर्ने हो भने त्यो सामाजिक सञ्जालले तपाईँले जुन मेहनत गरेर पैसा कमाउँछु, म चाहिँ पैसा कमाउनुको निम्ति मेहनत गरिरहेको छु भन्ने कुरालाई टेवा दिने पनि सामाजिक सञ्जालले तपाईँलाई मद्दत गर्न सक्छ। तपाईँको काउली उत्पादन भइरहेको छ, तपाईँले चाहिँ एउटा मोमो पसल चलाइरहनु भएको छ, तपाईँले एउटा कुनै पनि टनेल हालेर गोलभेडा फलाइरहनु भएको छ। अब त्यो बजारसम्म लानु पर्यो अनि त्यो बिचौलियालाई दिनु पर्यो, बिचौलियाले लगेर कस्टमरलाई दिन्छ। र कस्टमरलाई दिँदाखेरि के हुन्छ त भने एउटा ग्याप के हुन्छ भने बिचौलियाले तपाईँको उत्पादन लगेर उसले नाफा कमाइरहेको छ, धेरै पैसा कमाइरहेको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने सामाजिक सञ्जालमा आफ्नो पोस्ट, आफ्नो जुन उत्पादन छ त्यसलाई पोस्ट गरेर चाहिँ त्यो ग्यापलाई फुलफिल गर्न सक्नुहुन्छ। डाइरेक्ट कस्टमरसँग तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। हामीले च्याउ कस्टमरलाई डाइरेक्ट दिँदाखेरि हामीलाई यति धेरै खुसी महसुस भएको छ कि त्यो हाम्रो उत्पादन चाहिँ हामीले सिधै कस्टमरलाई दिइरहेका छौँ र त्यो कस्टमरले हामीलाई thank you दिइरहेको छ। अब कसैलाई दोस्रो व्यक्तिलाई तपाईँले दिनुभयो, त्यो दोस्रो व्यक्तिले लगेर दियो भने त्यो तपाईँसितको सम्बन्ध भएन। त्यस कारणले तपाईँको एरिया जुन छ त्यो एरियाभित्र कहाँ कहाँ तपाईँले उत्पादन आफ्नो पुर्याउन सक्नुहुन्छ त्यो कुरालाई मेन्सन गरेर, त्यो कुरालाई चाहिँ जानकारी तपाईँले लेखेर अथवा भिडियो बनाएर तपाईँले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्न ढिला नगर्नुहोस्। तपाईँ कृषकहरूको सबैको उत्पादन चाहिँ डाइरेक्ट कस्टमरसँग पुग्नुपर्छ र त्यो हुँदाखेरि तपाईँले पनि बढी बेनिफिट, बढी नाफा प्राप्त गर्न सक्नुहुन्छ। उधारोको समस्या धेरैले भोगिरहेका छन्। धेरैजनाले चाहिँ अब होलसेलरलाई दिँदाखेरि होलसेलरले पैसा नदिने अथवा बार्गेनिङ गर्ने अथवा मार्जिन उसलाई अलिकति 10 किलो चाहिएको ठाउँमा 5 किलो बढी दिनुपर्ने अथवा 3 किलो बढी दिनुपर्ने, यस्ता कुराहरू किसानहरूले भोगिरहेका छन्। यो कुरालाई छोड्ने यदि हो भनेदेखि तपाईँले ढिला नगरिकन सामाजिक सञ्जालको प्रयोग गरेर आफ्नो उत्पादनलाई सामाजिक सञ्जालमा पोस्ट गरेर भिडियोहरू बनाएर। र अर्को कुरा के छ भने जुन तपाईँ एरियामा हुनुहुन्छ त्यो एरियामा चाहिँ मान्छेहरूले विभिन्न खाले ग्रुपहरू बनाएका हुन्छन्। जस्तो कि हाम्रो चाहिँ काभ्रेको दाप्चामा हामी हाम्रो उत्पादन गरिरहेका छौँ। अब काभ्रेको दाप्चामा उत्पादन भइरहेको छ र काभ्रेली ग्रुपहरू चाहिँ फेसबुकमा छ यदि भनेदेखि अथवा दाप्चाली ग्रुपहरू फेसबुकमा छ भने त्यहाँनिर हामी हाम्रो पोस्टलाई हामीले विशेष गरी पोस्ट गर्ने गर्छौँ। त्यसो हुँदाखेरि के हुन्छ त भने हाम्रो एरियाका मान्छेले चाहिँ थाहा पाउँछन् र हामीले हाम्रो उत्पादनलाई त्यहाँसम्म लगेर दिन सक्छौँ। त्यस कारणले र अर्को एउटा कुरा प्लस कुरा के छ भनेदेखि एउटा ग्याप हामीले के पायौँ भने कृषकहरूको उत्पादन भइरहेको छ र अहिले अनलाइनको प्रयोग गरेर मान्छेहरूले बेच्ने काम गरिरहेका छैनन्। तपाईँ यदि चाहिँ फुर्सदिलो हुनुहुन्छ अथवा तपाईँ चाहिँ कुनै एउटा बिजनेस गर्न चाहनुहुन्छ भने कृषकका उत्पादनहरूलाई लिएर फेसबुक मार्फत अथवा सामाजिक सञ्जाल मार्फत अथवा वेबसाइट मार्फत त्यो कस्टमरसम्म पुर्याउने तपाईँहरूले एउटा बिजनेस तपाईँहरूले गर्न सक्नुहुन्छ। यो एउटा बिजनेस आइडिया पनि छ र यो भिडियोमा तपाईँहरूलाई टिप्स मैले दिइसकेको छु। जो जो कृषक हुनुहुन्छ, जो जो उत्पादक हुनुहुन्छ, जो जो व्यक्तिहरू चाहिँ म नेपालमै केही गर्छु भनेर लागिरहनु भएको छ, उहाँहरूले लाज नमानिकन आफ्नो पोस्ट, आफ्नो उत्पादनको पोस्ट गर्न नलजाइकन त्यो कुराहरू गर्नुहोस्। तपाईँले उत्पादनको समयमा अहिले हाम्रो चाहिँ धेरै उत्पादन भइरहेको छ सुन्तला। अब यो समयमा हामीले धेरैवटा पोस्ट गर्नुपर्ने हुन्छ। दुई तिनवटा पोस्ट, चार पाँचवटा पोस्ट हामी सकेसम्म हप्तामा गर्ने गर्छौँ। यो हुँदाखेरि अब आजको अर्डरलाई हामीले फुलफिल गर्छौँ, फेरि अर्को दिनको अर्डरलाई हामी फुलफिल गर्न हामीलाई मद्दत पुग्छ। तपाईँ पनि त्यसो गर्नुहोस् र आफ्नो उत्पादनलाई सामाजिक सञ्जालबाट धेरैभन्दा धेरै कस्टमरसम्म कनेक्ट भएर कस्टमरलाई डाइरेक्ट आफ्नो वस्तु बेच्नुहोस् र धेरैभन्दा धेरै पैसा कमाउनुहोस् भन्ने अनुरोध गर्दै आजको यस भिडियोबाट म तपाईँहरूकै प्रगति उन्नति चाहने कृष्णचन्द्र बन्जारा बिदा हुन चाहन्छु। अन्य भिडियोमा यस्तै उपयोगी भिडियोमा तपाईँ र मेरो भेट पक्कै पनि हुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।